अब आज पनि हाम्रो जाने एकदम इम्पोर्टेन्ट ग्रामर छ, यसमा पनि तपाईँले एकदम ध्यान दिएर हेर्नुहोला। सबभन्दा मैले सुरुमा एउटा यहाँ क्वेसन पनि राखेको छु। 회사가 가깝지만 아침 7시까지 डट 아침을 먹고 8시에 출근할 수 있습니다. Company नजिक भए तापनि बिहान 7 बजेसम्म डट डट बिहानको खाना खाएर 8 बजे ड्युटी जान सकिन्छ। 그래서 저는 항상 7시에 일어납니다. अब यस्तो सेन्टेन्सहरूमा पनि जुन हामीले पहिला एउटा सर्ट फर्म भनिएको थियो, ऱ्याम्यन उर्याम्यन म्यन उम्यन जस्ता कुराहरूमा सर्ट फर्म हेर्नुहोस् है भनेर। अब यो वाक्य जुन फिनखान छ, फिनखान कहाँ छ? यहाँ छ। यो फिनखान हुँदै जाँदाखेरिको अन्तिम वाक्य भनेको इस्सुमिदा हो, जुन इस्सुमिदा भनेको रियल सु इत्ता भन्ने आएको छ। यसको अन्तिम वाक्य यो पछाडिको वाक्य अन्तिम, यो अन्तिम वाक्य यो होइन, यो फिनखानभन्दा पछाडिको अन्तिम वाक्य भनेको रियल सु इस्सुमिदा। अलिकति तपाईँहरूले जुन हामीले पढेका कुरा थियो हल्का सोचेर भन्नुहोस् त, कुन र्यम्यनको पछाडि रियल सु इत्ता आउँछ कि आउँदैन?
आउँदैन सर।
आउँदैन।
या हदाको पछाडि आउँछ।
पछाडि।
इरनाया।
इरनाया हुन्छ।
अब अरूले है जो नयाँ हुनुहुन्छ।
उठ्यो भने
अब हामीले अलिकति एउटा आइडिया फेरि हेर्नुहोस् है, हरेक इन्स्टिच्युटलाई यो आइडियाले सिकाउँदैन हजुरलाई। ल मेरो इन्स्टिच्युटमा यस्तो सरले भन्नुभएको थियो भनेर कोही आऊ त, कसैले भन त, कसको इन्स्टिच्युटमा भन्नुभएको थियो यो तरिकाहरू, यो ट्रिकहरू कसैले पनि भन्दैनन्। सुन यहाँ, र्यम्यन उर्यम्यनको पछाडि यस्तो रियल सुहिता उल सुहिता आएको छैन, आउँदैन। अपवाद भन्ने शब्द त छन्, तिनीहरू भयो भने के जानौँ, तर क्वेसनहरूमा। अनि यो या भन्ने छ। अब हामीले यसको बारेमा पढ्छौँ। हामीले अहिलेसम्म पढेको यस्तो सिचुएसनमा म्यन उम्यन आयो भने अन्तिममा रियल सुहिता आउँछ भनेर पढेका थियौँ पहिला। अब यो कुनै पनि अप्सनमा म्यन उमेन छैन, तर यहाँ चाहिँ या भनेर राखिदियो। हामीले या भनेर त नु पर्छ भन्नेलाई पनि पढेका होला, अ आ या है भनेको नु अनि हादा पनि सँगै आउँछ, त्यसलाई नु पर्छ, खाया हेयो जानु पर्छ भनिएको थियो। अब त्यस्तै यो इ र नाया भनेको उठ्नु भन्ने पो हो कि बा भन्ने जस्तो पनि जाला। आज हामीले तिनै कुराहरू सिकिन्छ। अब यसमा म्यन उमेन किन आएन? र्यमेन उर्यमेन आयो, म्यन उमेन आएन, किनकि हामीले पढेका थियौँ म्यन उमेनको पछाडि रियल सुहिता आउँछ भनेर। अब यसमा छैन। अब यसमा के होला त, के मिल्नुपर्छ भन्ने कुरा अब लास्टमा सिकिन्छ। अब हामी ग्रामरतिर जाउँ। छोगन शर्तहरू। अब यो छोगन शर्तहरूभित्र हामीले के केलाई राख्यौँ? एउटा म्यन उम्यन धातुसँग यो भने, म्यन उम्यन भनेको यो भने, भिएसटीसँग र्यम्यन उर्यम्यन लगाउने हो भने ने हो भने, ने हो भने, भब र एडभर्बसँग आ अ या आयो भने धातु प्लस यो भने। अब हेर्नुहोस् त, म्यन उमेनमा पनि यो भने भन्ने छ नेपालीमा, यता अ आ या भनेको नि यो भने। अर्को भब र एडभर्बमा आदो अदो, आदो अदो ए पनि, यिनीहरू हेर्छौँ। यी सबै छोगनभित्र यो टाइटल दिएर राखियो हामीले। म्यन उम्यन, र्यम्यन उर्यम्यन, आ अदो। अब आदो अदो यिनीहरू विस्तारमा हेरौँ है। सुरुमा म्यन उम्यन यो भने। अब हामीले यो भने नेपाली भाषामा कहिले लगाउँछौँ? म चाहिँ पास भएँ भने तिमीलाई ट्रिट दिन सक्छु, तिमीलाई पार्टी दिन्छु है, यो भने आयो त। मैले घर किनेँ भने मेरो एउटा कोठामा बस्नु तिमीलाई है, मेन उमेन आयो त। के आयो? अब यहाँ सुनौ, पछाडिको सत्यतालाई आफ्नो दैनिकता र चलिरहेको क्रियाकलापका लागि देखाउन, जुन कि डेली दैनिक जीवनयापनमा भइराख्ने कुराहरू जस्ता पनि कुराहरू म्यन उम्यनमा आएका हुन्छन्। यस्तो गर्यो भने यस्तो गर्छु, यस्तो हुन्छ भन्ने यस्ता कुराहरू। र यो म्याक्सिमम बढी जस्तो कुराहरू सपोजिङका कुराहरू हुन्छन्, जुन कि मानिलिएका कुरा हुन्छन् नि। मानौ म कोरियामा गएँ भने सुफिकालाई भेट्ने थिएँ। त्यो गए भने, गयो भने है। मैले घर किने भने, साम्यन किने भने, छिबी साम्यन, हानगुके खाम्यन कोरियामा गयो भने हो। बढी गरेर यो सपोजिङ कुराहरू, होक्सी जस्ता कुराहरू प्रयोग गरिन्छ। होक्सी भनेको सायद जस्तै हो, सायद नबने पनि त्यहाँ मानिलिएको जस्तो कुराहरू पनि मियन उमेनमा आएकै हुन्छ। ल, 컴퓨터를 많이 하면 눈이 아파요। अब यो 많이 하면 눈이 아파요। Computer चाहिँ धेरै चलायो भने, यो कम्प्युटर चलाउनुलाई 컴퓨터를 하다 भन्छ। के भन्छ? 컴퓨터를 하다। अब 컴퓨터를 많이 하면 눈이 아파요। सम्भावित सत्यता कुरा हो है, पछाडिको सत्यतालाई आफ्नो दैनिकता हो र चलिरहने क्रियाकलापलाई पनि देखाउँछ। यस्तो गर्यो भने यस्तो हुन्छ, यस्तो हुन सक्छ, यी सबै कुराहरू पछाडि आउँछन् कि है। म्यन उमेन लगाइसकेपछि यो हुन्छ, यस्तो हुन सक्छ भन्ने जस्ता कुराहरू देखाउनुपर्छ। अनि अर्को कुरो सपोजिङ भएको कुराहरू, मानिलिएका कुराहरू म्यन उमेनमा आउँछ भनेको छ। हेरौँ त, यो पनि दैनिक जीवनयापनकै कुराहरू जुन कि सत्यता कुराहरू। तपाईँले आँखा कम्प्युटर धेरै गर्नुभयो, यो कुरा तपाईँले गरिराख्ने कुरा, त्यसमा फेरि सत्य के छ, फेरि तपाईँको आँखा दुख्छ। नानुन खिबुनी छौमेन छुमुल छोयो हो। अब म चाहिँ मुड राम्रो भयो भने मेरो सत्य कुरा के छ, म नाच्छु। खिबुनी छौम्यन छुमुल छोयो, मुड राम्रो भयो भने नाच्छु। थोनुल मानी फलम्यन छिबुल साल कयो। अब मानौ हाम्रो पनि अहिले सोच के छ, यदि मैले पैसा धेरै कमाएँ भने काठमाडौँमा 5 तले घर बनाउँथेँ है, योजना कि सोच के, सपोज मानिलिउँ मैले धेरै पैसा कमाएँ भने यस्तो गर्ने थिएँ, त्यस्तो कुरा फलम्यन कमाएँ भने यसरी पनि हामीले लगाउन सकिन्छ। पैसा धेरै कमाएँ भने घर किन्ने छु भनेर यसले भन्यो। कुनै कुरा वा जानकारी जुन बितिसकेको छ र भइसकेको छ, हिजो भइसकेको थियो, अस्ति भइसकेको थियो, त्यस्तो कुराहरूलाई भन्नु पर्दाखेरि रियल्ते उल्तेको प्रयोग गरिन्छ, म्यन उमेनको प्रयोग गरिँदैन भनेर पनि भनियो। जस्तै इजे एङ्गरल फोमेन उरसय। हेर्नुहोस् है, कुरा के आयो यो उल्दाबाट उरसय भन्ने यो पास्ट टेन्स हो, यो अझै पनि हुनुपर्ने हो, यहाँ अझ राम्रो हुन्थ्यो। तपाईँहरू नोट गर्दा अझै भन्ने बनाउनु भयो भने पनि हिजो भन्दा पनि धेरै राम्रो हुन्छ। यो पास्टको कुरा गर्यो, हेर्नुहोस् है, पास्टको कुरा उरसय अन्तिममा पास्ट आएको छ। अब यहाँ हिजो फिल्म हेऱ्यो भने रोएको थिएँ भन्न चाहिँ मिल्दैन। तपाईँले के भन्न मिल्छ, आजभोलि फिल्म हेऱ्यो भने रुन्छु। इजे एङभारुल फोमेन उरयो, म चाहिँ आजभोलि फिल्म हेऱ्यो भने रुन्छु भन्न चाहिँ पाइन्छ, रोएँ भनेर पास्टमा भन्न पाइएन। अथवा यो फिल्म हेरेँ भने रुनेछु, म त मेरो त आँसु आउँछ होला भनेर भन्न पनि पाइन्छ। अर्थात् पछाडि प्रेजेन्ट र फ्युचर हुन सक्छ तर पास्ट हुन सक्दैन भन्ने कुरा नबिर्सिनुहोस्। म्यन उमेन लगाउनको लागि त्यसको पछाडिको वाक्य पास्ट टेन्स हुनु हुँदैन। अब त्यस्तो बेलामा हामीलाई चाहिँ यहाँ डट डट हालेर बाँकी यो पास्ट टेन्सै लगाइदियो, उरसय भनेर आइदियो भने अप्सनमा दुईवटा अप्सन आउन सक्छ। एक नम्बरमा खोल्ते, दुई नम्बरमा फोम्यन। फोम्यन भनेर आउन सक्छ। खोल्ते हेर्ने बेलामा, फोम्यन हेऱ्यो भने। अब कहिलेकाहीँ त्यो सिचुएसनहरू अथवा त्यो प्याराग्राफहरू मिले जस्तो लाग्छ है, यो फिल्म हेऱ्यो भने रुन्छु भन्ने जस्तो झ्याप्प हामी गइन्छ कि कसरी गइन्छ भने ध्यान दिनुहोस् है, हामी सानो कुरालाई पनि अलिकति केयर गर्दैनौँ। अब यो पास्ट टेन्स हो भनेर कसले केयर गर्छ, रोएँ रुन्छु, आजभोलि फिल्म हेर्ने बेला रुन्छु भन्न सकिन्छ। रोएको थिएँ भनेर त्यति मिलाएर भाषा मिलाएर बुझ्ने दिमाग हाम्रो त्यति इक्जाममा अलिकति कम भइहाल्छ, होपलेस भइहाल्छ। त्यही भएर अलिक केयर गर्दैनौँ टेन्सहरूको पनि, पार्टिकलहरूको पनि, यिनीहरूको अलिक केयर गर्नलाई हल्का दिमाग चाहँदैन कि। आजभोलि फिल्म डट डट रोएँ यति भन्ने सम्झियो भने हेर्ने बेला रोएँ अथवा हेऱ्यो भने रोएँ, रुन्छु भन्यो भने हेर्ने बेला रोएँ रुन्छु अथवा हेऱ्यो भने रुन्छु, के भन्ने भनेर टाउको दुख्न सक्छ। टाउको दुखाउने होइन। म्यन उम्यन लगाउनको लागि पछाडि पास्ट टेन्स हुनु हुँदैन। यस्तो सिचुएसनमा हामीले रियलते उल्तेलाई चुज गर्नुपर्छ है। पछाडि पास्ट टेन्स छ भने इजे एङ्वारल फोल्ते उरसयो, यसलाई इजे भन्दा पनि अझै बेटर होला अझै भनेर बनाउनुहोस् है। हिजो हिजो लेख्नुहोस्, झन् अझ शुद्धता होला। अझै एङ्वारल फोल्ते उरसयो, हिजो फिल्म हेर्ने बेलामा रोएको थिएँ भन्दा अझ राम्रो होला। बुझ्नुभयो? म्यन उमेन लगाइसकेपछि त्यो पास्टमा हुँदैन, पछाडिको वाक्य पास्ट आउनु हुँदैन। जस्तो अगाडि तपाईँले हेर्नुभयो, के के हेर्नुभयो? यो रियल कयो उल कयो भन्ने भयो फ्युचर कुरा, छुमुल छोयो प्रेजेन्ट कुरा, नुनी आफायो यो पनि प्रेजेन्ट कुरा। अर्थात् म्यन उमेन लगाइसकेपछि पास्ट टेन्स आउँदैन, अरू टेन्स चाहिँ आउन सक्छ। यदि बाइचान्स पास्ट टेन्स आएको छ भने हामीले त्यो म्यन उमेन लगाउने ठाउँमा रियलते उल्ते लगाउनु पर्दछ। 동생이 집에 없으면 친구가 왔어요। अब यो हाम्रो त्यतिखेर हाम्रो दिमाग कहाँ जान्छ हेर्नुहोस् है, मेरो पनि पहिला जान्थ्यो, अहिले तपाईँको पनि जान्छ, स्वाभाविक हो। मैले पनि अब सुरु सुरुमा इक्जाम दिँदाखेरि के भनेर पढ्ने, राम्रो कसले हेर्थ्यो, भाइ घरमा भएन भने साथी आउँछ, यति बुझिन्छ हो। सरर पढ्दै जाँदाखेरि हामीले यही बुझ्छौँ कि हाम्रो ध्यान यसैमा जान्छ, कसले त्यो टेन्स मिलाएर बसिरहेको हुन्छ। भाइ घरमा भएन भने साथी आउँछ, यसरी नै जान्छ हाम्रो झ्याप्प दिमाग। तर अब हेर्नुहोस् त, यहाँ चाहिँ एक्चुअलमा के भनेको छ, भाइ घरमा भएन भने साथी आएको थियो भन्ने हो, यो आउँछ होइन, आएको थियो। अब यो आएको थियो भन्ने के भयो, पास्ट टेन्स भयो। पास्ट टेन्स भइसकेपछि म्यन उमेन लगाइदिनु भयो भएन। यदि तपाईँले मैले पनि सुरुमा पढे जस्तै गरेर तपाईँले नि पढिदिनु भयो भने त वाक्य मिले जस्तो लाग्छ। अब बाइचान्स मैले मानौ यो प्याराग्राफ देख्ने बित्तिकै मैले नेपालीमा के अर्थ लगाइदिएँ, भाइ घरमा भएन भने साथी आउँछ। अब त्यस्तै अब होला नि त होइन, केही न केही कारण, भाइ घरमा भएन भने साथी आउँछ भन्ने जस्तो कुरा मेरो सिधा तरिकाले जाँदा, छिट्टो जाँदा, आत्तिनेपनले जाँदाखेरि त्यो भन्न पनि सक्थेँ। तर यसलाई चाहिँ त्यस्तो आत्तिनु चाहिँ भएन। अब क्लियर तरिकाले, पर्फेक्ट तरिकाले यसलाई ग्रामर सहित अर्थ लगाएर हेर्नु पर्यो। भाइ घरमा भएन भने साथी आएको थियो भनेर यसलाई अर्थ लगाइदिनु पर्यो, आउँछ भन्नु भएन। आएको थियो भन्नको लागि त अलि वाक्य मिल्दैन। भाइ घरमा भएन भने साथी आएको थियो भन्नुभन्दा भाइ घरमा नभएको बेला साथी आएको थियो भन्दा राम्रो हुन्छ। झ्याप्प हेर्दा हामी हरफहरूलाई सर मैले पढ्न पनि लगाउँछु, याद छ तपाईँहरूलाई, मैले थेवा पनि पढ्न लगाएको थिएँ, अब टेक्स्ट बुक पढ्दा पनि मैले पढ्न लगाउँछु। त्यो भनेको तपाईँहरूको सबै कुराहरू के पर्फेक्ट वाक्य मिले जस्तो गरेर हुन्न, एक्चुअलमै मिल्नुपर्छ, टेन्स पनि मिल्नुपर्छ, पार्टिकल पनि, गा भनेको
सर मिलेकै छैन त।
हजुर
नेपालीमा मिल्यो र सर?
त्यो नहाल्नुपर्छ, त्यो मिलाएर बुझौँ न, न हो त्यहाँ भयो नभयो
भएको ए नभएको न न न नभएको बेला है, नभएको नभएन भने भएन भने यो त भयो, अनि नभएको बेला भन्नु पर्यो। अब त्यहाँ हामीले त्यस्ता साना साना कुराहरूलाई पनि केयर गर्नुपर्छ है भन्ने मात्रै कुरा हो। बुझ्नुभयो? मैले पनि यदि मासे हो वाक्यले कस्तो छ भन्दाखेरि हामीलाई सस्तो छ भन्ने अगाडिकोले दियो भने त्यो एडजेक्टिभ हो, हेङ्गेङ्सा हो, विशेषण हो। सादा कस्तो छ भने किन्छु भन्न मिल्दैन, के गर्छस् भन्दा किन्छु भन्न बल्ल मिल्छ। अब त्यो भनेको मेन भर्ब, एक्सन भर्ब हामीले थोङ्सातिर लगेर राखिदियौँ। थोङ्सालाई तपाईँले क्वेसन सोध्नु, मोहे के गर्छस्? खान्छु, मक्ता, एक्सन भर्ब हो। के गर्छस् है, के गर्छस्? पढ्छु, खोङ्बु आधा, एक्सन भर्ब हो। अब यो भयो हेङ्गेङ्सामा कस्तो छ भनेर सोद्धा यस्तो छ, ठुलो छ, सानो छ, सस्तो छ, महँगो छ, राम्रो छ, रमाइलो छ, नराम्रो छ, पातलो छ, सुन्दरी, जे पनि कुराहरू यस्तो छ भन्ने आउँछ।
ती एडजेक्टिभ भए। के गर्छ भन्दा यस्तो गर्छ, खान्छ, पढ्छ, जान्छ त अब इदोङ थोङ्सातिर भयो, किन्छ है, ती शब्दहरू। अनि काम गर्छ, पढाउँछ, यी सबै के हुन्? काम जनाउने कुरा हुन्। काम के गर्छ भन्दा यस्तो गर्छ, त्यो मेन थोङ्साहरू भयो। अर्को इदोङ थोङ्सा हुन्छ। इदोङ थोङ्सा भनेको चलायमान क्रियापद जुन एक ठाउँबाट अर्को ठाउँतिर आवत जावत गर्ने जस्ता कुरा। खाँदा तपाईँ जाने भन्ने कुरा चलेर चल्ने हो, इदोङ हुने हो। ओदा इदोङ हुने हो। अनि ठानिँदा यो पनि चलायमान क्रियापद भयो, जाने आउने जाने आउने, चल्नु नै हो नि होइन। बाहिर जानु, नागदा, नाओदा, ओल्ला खाँदा, ओल्ला ओदा, यी सबै जुन ठाउँबाट तपाईँ उठेर अर्को ठाउँतिर पुग्ने जस्ता कुराहरू भनिएको छ त्यो सबै चलायमान क्रियापद हुन्। अब हेर्नुहोस् त कोरियन भाषाका कुराहरूमा यी सबै कुराहरू पनि हामीलाई चाहिन्छ कि चाहिँदैन? बुझ्नुपर्छ कि पर्दैन? कस्तो बेलामा के आयो भने के हुन्छ, के आयो भने के हुन्छ, बुझ्नुभयो? अब यहाँ जुन यो लाइनमा भनेको थियो छिबेस टेलिभिजनल फायो, अब यसलाई हामीले घरदेखि टिभी हेर्छु नभनिकन घरमा, किनकि घर भनेको एउटा स्थान भयो, त्यो स्थानमा चाहिँ के काम गर्यो उसले? टिभी हेर्ने काम गर्यो। टेलिभिजनल फोदा एउटा काम हो, कुनै चलायमान क्रियापद चाहिँ होइन। त्यस कारणले यो यसको अर्थ मा भयो। यो
बुझ्यो सर, छर्लङ्गै।
विवेक भाइ केमा कन्फ्युज भयो मेरो भाइ?
सर यो नाउन सम्बन्धी चाहिँ के छ?
के हो नाउन भनेको? यो घर भनेको के भव हो कि नाउन हो?
हो, यसमा धेरै कन्फ्युजन हुन्छ सर लिसनिङमा क्या।
ल के कन्फ्युजिङ तपाईँको कन्फ्युजिङ भन्नुहोस् त, म क्लियर गराउँछु, छर्लङ्ग पारिदिन्छु ल 다음 주에 고향에 돌아가요.
लिसनिङमा।
अर्को हप्ता गाउँतिर जान्छु। 그래요? 섭섭해요. हो र? उफ, दिक्क लाग्यो, नराम्रो फिल भयो। 고향에 돌아가면 गाउँतिर फर्केर जानुभयो भने 연락하세요. सम्पर्क गर्नुहोस्। 결혼하면 어디에서 살까요? यो फेरि अघि जुन हामीले ए र एसको कुरा गऱ्यौँ नि साथीहरू, एउटा कुरा त्यहाँ छुटेछ। यो साल्दा भन्ने फेरि शब्द साल्दा भन्ने ए को पछाडि पनि आउँछ, एसको पछाडि पनि आउँछ है। यो साल्दा भन्ने मात्रै शब्द, साल्दा भनेको के हो? रहनु, बस्नु।
बस्नु।
अब तपाईँले नेफारे सारायो, नेफारे सारायो, नेफारे सारायो भन्न पनि सक्नुहुन्छ, नेफारेस सारायो भन्न पनि सक्नुहुन्छ। किनकि यो साल्दा भन्ने शब्द एउटा अपवाद हो जुन एसँग पनि मिल्छ, एससँग पनि मिल्छ, दुईटैसँग मिल्छ। नेफारे सारायो नेपालमा बस्छु, नेफारेस सारायो नेपालमा बस्छु। तर अरू बेलामा चाहिँ फेरि यो यसलाई मा बनाउँदाखेरि अरू एक्सन भर्बहरू चाहिन्छ अनि ए को पछाडि अरू चलायमान क्रियापद चाहिन्छ। नेफारे खायो, हानगुगे खायो, त्यसरी आउनुपर्छ भने यो साल्दा भन्ने शब्द अपवाद हो। ए पनि मिल्छ, एस पनि मिल्छ है। नवीन भाइ।
सर यो मेनु म्यानमा सेउ सेउ लाग्छ?
ओ यहाँ आयो कुरा। म्यन उम्यन यो दैनिक जीवनयापनमा गरिने कुराकानी हो र सायद यस्तो गर भन्ने यस्तो होक्सी जस्तो पनि हो भन्ने भयो नि। त्यसमा अब यहाँ चाहिँ म्यन उम्यन यो हिसाबले लगाइएको हो। सम्भवतः रियल सुइत्ता उल सुइत्ता आउँछ। अनि रियमेन उरियमेनमा हामीले अरूलाई एडभाइस दिँदाखेरि रियमेन उरियमेनमा सेयो उसियो लाग्छ। तर यो चाहिँ कुरा दैनिक जीवनयापन र सायद यस्तो भयो भने भन्ने यस्तो कुराहरूमा चाहिँ लगाउन मिल्छ। कहिलेकाहीँ एका दुई वाक्यहरूमा अपवादको रूपमा आउन सक्छ। गाउँमा जाने हो भने सम्पर्क गर्नुहोस् नभनिकन गाउँमा पुग्नु भयो भने अथवा गाउँतिर फर्किनु भयो भने भन्ने जस्तो शब्दमा यहाँ लागेको। यो जुन अहिले हामीले पढ्दैछौँ दैनिक जीवनयापनका कुराहरू भयो अनि होक्सीका कुरा, सायद यस्तो भयो भने यस्तो गर्छु, यस्तो गर्नुहोस् भन्ने यस्तो कुरामा चाहिँ कहिलेकाहीँ यो शब्दहरूमा लाग्न सक्छ। एका दुई शब्दहरू हुन्छ।
हस् सर।
तर यस्तो सिचुएसनमा फेरि रियमेन र उरियमेन म्यन उम्यन भनेर आउँदैन फेरि। गुड हो। खेरोन हामीन अधिएस सालकयो विवाह गर्नुभयो भने कहाँ बस्नुहुन्छ? होइसा खन्छ आफाथेस साल्लेको हे हो। कम्पनी नजिकैको अपार्टमा बस्ने विचार छ भन्यो।
अब जाउँ र्यम्यन उर्यम्यन। यो र्यम्यन उर्यम्यन वास्तवमा कसरी बनेको छ? दुईटा कुरा, दुईटा ग्रामर जोडिएर बनेको छ। अझै विस्तृतमा बुझ्नुहुन्छ है, ध्यान दिनुहोस् है। मैले पहिला पहिला फास्ट भने, मौखिक तरिकाले भने, अब चाहिँ लेखेर आएको छु। यहाँबाट नि बुझ्नु भएन भने त सोध्नुहोस् बिस्तारै लाएर। यो र्यम्यन उर्यम्यन दुईवटा ग्रामर जुन हामीले योभन्दा पहिला पढ्यौँ के रेगो हादा उरेगो हादा। रेगो हादा उरेगो हादा भनेको कसै योजनाहरू बताउँदा हो कि होइन? योजना बताउँदा रेगो हादा उरेगो हादा हामीले लगाइन्छ। अब यसलाई कसैको पनि तपाईँको योजना भनौँ या अरूको योजना भनौँ, योजना। अनि अर्को हामीले भर्खरै पढेको म्यन उम्यन। म्यन उम्यन भनेको यो भने भनी पढियो। के भनियो? यो भने। अब यो दुईटा ग्रामर रेगो उरेगो अनि म्यन उम्यन, रेगो आधा उरेगो आधा भन्ने जुन ग्रामर योजना गर्नु अनि म्यन उम्यन यो भने भन्नु, यो दुइटै ग्रामरलाई जोडाएर हामीले एउटा ग्रामर बनाइयो। रेगो आधाबाट र्य, म्यन उम्यनबाट म्यन, र्य म्यन, अनि उरेगो आधाबाट उर्य उर्य, अनि म्यन उम्यनबाट म्यन। यसरी त्यो दुईवटा ग्रामरलाई जोडिएर हामीले बनाइएको। अर्थात् पहिला चाहिँ के रहेछ, कसैको योजना, कसैको सोच, कसैको प्लान, तपाईँले सोचेको कुरा अथवा तपाईँको साथीले सोचेको कुरा, अरूले भनेको विचार गरेको कुरा, त्यो योजनाका कुराहरू आउँदो रहेछ यही भित्र, रेम्यन उरेम्यनभित्र। अनि यो भने अर्थात् त्यसलाई पुरा गर्ने हो भने जुन कुरा तपाईँले योजना गराउनु भएको छ, जुन कुरा सोच्नु भएको छ, मानौ बजारमा जाने सोच्नु भएको छ, अनुल सिजाङे खारेको हेयो। अब यो तपाईँले के गर्नुभयो, बजारमा जाने सोच बनाउनु भयो। हेयोलाई काटिदिउँ, गोलाई पनि काटिदिउँ। अब त्यो प्लान पुरा गर्ने हो भने यो बजारमा जाने तपाईँको सोच हो यतिसम्म, अब त्यसलाई पुरा गर्ने हो भनेपछि म्यन उम्यन है, म्यन उम्यन बजारमा जाने हो भने भन्ने आयो। जुन तपाईँको सोच थियो त्यसलाई पुरा गर्ने हो भने पैसा चाहिन्छ। थोनी फिर्यो हादा, फिर्यो हादा भन्नुभयो। सिजाङे खारेम्यन थोनी फिर्यो हाम्निदा अथवा फिर्यो हादा भन्नुभयो। प्लान के थियो तपाईँको? बजार जाने थियो। अब त्यो बजार जाने प्लानलाई पुरा गर्नको लागि के चाहियो? पैसा चाहियो, हैन? अब कसैको प्लान के छ? कोरियन भाषा राम्रो बोल्ने प्लान छ, यो सोचेको छ, त्यसलाई पुरा गर्नको लागि के गर्नु पर्यो? कोरियन भाषा मेहनत साथ पढ्नु पर्यो, हामीसँग अनलाइन क्लासमा जोडिनु पर्यो है। त्यस्ता कुराहरू, त्यो जुन अगाडि हामीले भनिएको सोचेका कुराहरू हुन्छन् या त प्लान गरेका कुरा हुन्छन्, त्यसलाई पुरा गर्नको लागि के चाहिन्छ त भनेर पछाडि आएको हुन्छ, बिचमा रियम्यन उरियम्यन हालिन्छ। यो रेगो आधा र म्यन उम्यनको छोटकरीको रूप हो रियम्यन उरियम्यन। यसमा योजना पनि घुसेको छ, त्यसलाई पुरा गर्ने यो भने भन्ने म्यन उम्यन पनि घुसेको छ। त्यसकारणले भनिन्छ पहिलो वाक्यमा आफूले अथवा अरूले सोचेको कुराहरू आउँछ भने पछाडि त्यसलाई पुरा गर्नको लागि के गर्नुपर्छ भन्ने जस्ता कुराहरू देखा पर्नुपर्छ रियम्यन उरियम्यनमा। रेगो हाम्यन, रेगो आधा भन्ने भइहाल्यो अनि म्यन उम्यन भयो, त्यसको छोटकरी रूप हो रियम्यन उरियम्यन। क्रियासँग प्रयोग गरियो भने अगाडिको वाक्यको सोचेको र योजना गरेको वाक्य भयो भने पछाडि त्यो कार्यले यस्तो गर्नु, उस्तो गर्नु, यस्तो गर्नुपर्छ भन्ने यस्ता ग्रामरहरू जनाउँछन्। जुन अगाडि बजार जाने सोच बनाउनु भयो त्यसलाई पुरा गर्नको लागि के गर्नु, के गर्नुपर्छ अथवा के हुन्छ, ती कुराहरू पछाडि भनिएको छ नि। र त्यो पछाडि अ आया हादा, अ आया थयो, सेयो हुसेयो, इगा फिर्यो हेयो, नङ्गे छोत्था जस्ता ग्रामरहरू आउनु पर्दछ। त्यही तपाईँले सोचेको के थियो? कोरियन भाषा राम्रोसँग बोल्न, फर्र बोल्न जान्ने सोच्नु भएको थियो। त्यो राम्रोसँग फर्र बोल्नको लागि पछिसम्म हाम्रो लास्ट क्लास हुन्छ मारागी सुअप, त्यो मारागी क्लाससम्म पढ्नुपर्छ, हामीसँग बस्नुपर्छ। 우리한테 있어야 돼요. 같이 있어야 돼요. 있어야 돼요. 어야 돼요 भन्ने अन्तिममा आएन। 한국어를 열심히 배우세요. कोरियन भाषा मेहनत सिक्नुहोस् है। 매일 한국어를 공부하는 게 좋습니다. हरेक दिन कोरियन भाषा अध्ययन गर्दा राम्रो हुन्छ। यी सबै कुराहरू आयो नि त। तपाईँको जुन कुरा प्लान थियो त्यसलाई पुरा गर्नको लागि कोरियामा काम गर्न जाने हो भने कोरियन भाषा राम्रो पढ्नुपर्छ। पहिलो तपाईँको सोच थियो कोरियामा काम गर्न जाने, त्यसलाई पुरा गर्नको लागि कोरियन भाषा राम्रो पढ्नुपर्छ। अ आ या हादा यसरी आयो। 동대문에 가려면 지하철 4호선을 타세요. अब कसैको पनि प्लान गरेको थियो थोङदेमुनतिर जाने, अब त्यसलाई पुरा गर्नको लागि के भनिदिनु पर्यो? सबै 4 लाइन चढ्नुहोस्। यो 4호선 भन्ने कोरियामा सौलभित्र ट्रेनका रुटहरू 9वटा छन्। पुरै जेलिएको जस्तो देखिन्छ म्यापै हेरियो भने यताबाट आएको छ, यताबाट आएको छ, यताबाट आएको छ, यताबाट गएको छ, यस्तो गएको छ, यस्तो गएको छ, यस्तो गएको छ, पुरै चक्रव्यूह जस्तो छ। 9वटा लाइनहरू छन्, इरोसन, इयोसन, सामोसन गरेर खुहोसन, 9वटा लाइन। त्यो मध्येको 4 नम्बर लाइन चढ्नुहोस् भनेर कसैलाई भनिदियो। 이 선생님을 만나려면 월요일에 학교에 가세요. तपाईँको विचार कोही पनि टिचरलाई भेट्ने थियो, अब त्यो तपाईँको विचार पुरा गर्नको लागि ओरियोलमा स्कुलमा जानुहोस् भनेर कसैले भनिदियो। यो टिचरलाई भेट्ने हो भने सोमबार स्कुल जानुहोस्। यसरी बुझ्नुहुन्छ यहाँसम्म?
बुझिन्छ सर।
बुझिन्छ सर।
बुझिन्छ।
वाक्यमा खुरामेन लगाए नि भयो नि हैन सर?
त्यो त मिल्छ मिल्छ। अब 동대문에 갑니다 है, 그러면 지하철 4호선을 타야 해요 भन्न सकिन्छ।
त्यो फेरि फुल स्टप आउनु पर्यो नि सर, त्यो भए।
एउटा अगाडिको वाक्य 그러면 लगाउनको लागि यो खादा भन्नेसँग जोडेको छ। खादा भन्ने खाम्निदामा वाक्य कम्प्लिट हुनु पर्यो है, मान्नाम्निदा भनेर वाक्य कम्प्लिट हुनु पर्यो। अगाडिको वाक्य कम्प्लिट भइसकेपछि बल्ल खुरम्यन हो, तर यहाँ चाहिँ भिएसटी सँगै एट्याच गरेर लगाएको छ रियमेन हो रियमेन। मन्दिप भाइ।
मेनु के फर्स्ट पर्सनमा मात्र लाग्छ?
बुझिनँ फेरि एकचोटि।
मेनु मेन के फर्स्ट पर्सनमा मात्र लाग्छ?
यो भन्नाले अरूलाई भन्न पाइँदैन भन्न खोज्नु भएको हो।
हजुर।
अरूलाई भन्दाखेरि अब जस्तो कहिलेकाहीँ चाहिँ हामीले जुन भन्नुभयो नि गाउँतिर फर्केर गयो भने सम्पर्क गर्नुहोस् भन्ने भयो हो, त्यस्ता कुराहरू चाहिँ कुनै बेलामा अपवादको रूपमा चाहिँ आउँछ। बढी गरेर त्यो काम गर्यो भने के हुन्छ, अब जस्तै युई खोत एस थुर खाम्यान आन्दयो, अब भित्र गयो भने हुँदैन भनेर भनियो। यो अब भित्र गयो भने हुँदैन भनेर तपाईँले आफैलाई भनेको या अरूलाई भनेको भन्ने जस्तो कुरा आउँछ कि। सम्भवतः धेरै जसो सेयो उसेयोमा लाग्दैन, तर एउटा दुईटा वाक्यहरू छन् जुन अपवादको रूपमा आउन सक्छ, सेयो उसेयो, अरू कुराहरू चाहिँ आउँदैन। अरूमा सिम्पल वाक्य पछाडि जस्तो बियमनिदा सुम्निदामा सिद्धिन्छ होइन। अब जस्तै आन्दै हो यी के भन्छ सिनबारल फतको थुरखाम्यान यसरी सिनबारल सिनको थुरखाम्यान आन्दयो, अझ सिम्पल वाक्य छ हो, त्यस्तो सिम्पल तरिकाले आउँछ म्यान उम्यान, खालि त्यसमा जस्ट यो भने मात्रै लाग्छ। तर यस्ता कुराहरू धेरै आउने र धेरै विचार गरिने भनेको रियमेन उरियमेनमा। अब जस्तो सिनबारुल सिन्गो थुरा खाम्यान आन्दयो भन्न पाइयो, सिनबारुल सिन्गो थुरा खार्यम्यान भन्यो भने जाने हो भने फल्गुमुल नेया हेयो, जरिवाना तिर्नुपर्छ भने जस्तो फेरि आया हादा आइहाल्छ पछाडि है। त्यसमा म्यान उम्यानमा चाहिँ सिम्पल तरिकाको वाक्यहरू दैनिक जीवनयापनमा जुन पनि लागू हुन्छन् ती वाक्यहरू, अनि कुनै पनि मानिलिएका र हामीले यो मानिलिउँ यस्तो भयो भने, मानिलिउँ मैले बिहा गरेँ भने दुईटा बच्चा जन्माउँछु, खेरो नाम्यन है आगिरुल थुम्यङ नआयो, यसरी के सिम्पल तरिकाको वाक्य जान्छ। तर यस्ता कुराहरूलाई बढी केयर गर्ने भनेको रियमेन उरियमेनमा हो।
सर त्यो बसिदा र उपसिदा
मिल्छ यसमा। र्यामेन उर्यामेन 동대문에 가려면 우리 같이 갑시다। त्यता जाने हो भने हामी सँगै जाउँ। बिअप्सिदा उप्सिदा यसमा मिल्छ। र्यामेन उर्यामेन।
सरलाई मैले यसो अलिअलि हँसिदिन्छु नि त। सरलाई सम्झाएको छु कोरिया गएपछि एकपल्ट सबै पेमेन्ट हालिदिन्छु भने भाइ।
गयो भाइ रोमन, अब तिमी त्यही बिजी भएर एकछिन बस्नु। ल यहाँ जाउँ है। यहाँ हेर्नुहोस् त, 한국말을 잘하고 싶어요। कोरियन भाषा राम्रो गर्न चाहन्छु। 한국말을 잘하려면 매일 한국말로만 이야기하세요। के आयो अन्तिममा? अगाडिको कुरा के थियो? कोरियन भाषा राम्रो गर्न चाहने उसको योजना थियो, उसको प्लान थियो, उसको सोच थियो, जेसुकै होस् उसको कुरा थियो। अब त्यसलाई पुरा गर्नको लागि के भनिदियो त यहाँ? कोरियन भाषा राम्रो गर्ने हो भने भन्ने जुन अगाडिको कुरा थियो त्यसलाई पुरा गर्नको निम्ति प्रत्येक दिन कोरियन भाषामा मात्रै कुरा गर्नुहोस्। यदि यो सबै वाक्य यहाँ राखिएन भने यहाँ हामीले खुरम्यन भनेर लगाउन सकिन्छ। खुरम्यन या त खुरम मात्रै पनि भन्न सकिन्छ। खुरम मेल 한국말로만 이야기하세요 भन्न पाइन्छ, तर र्यम्यन उर्यम्यन लगाउनु छ, त्यस कारणले चाहिँ अगाडिको वाक्य पनि सँगै राखिदियो। अगाडिको के थियो? उसले सोचेको कुरा थियो कोरियन भाषा राम्रो गर्ने। अब त्यस्तो गर्ने हो भने तपाईँ डेली कोरियन भाषामा मात्रै कुराकानी गर्नुहोस्। फेनिल छाजु इरफरयो, पेन चाहिँ घरिघरि हराउँछ। इरफरिजी अनुरेम्यन, अब उसको हराउँछ भन्ने कुरा होइन, त्यो नहराउनको लागि अथवा हराउने कुरा त्यो वाक्य कम्प्लिट गर्नको लागि के गर्नु पर्यो त? पुरा गर्नको लागि फेने इरुमुल सेयो सेयो सेयो। 사장님, 이 회사에서 일하고 싶습니다। साउजी, यो कम्पनीमा काम गर्न चाहन्छु। अब यसको अन्तिम भनाइ के थियो? काम गर्न चाहने होइन। अब यो कुरा पुरा गर्नको लागि के गर्नुपर्छ त? यो त्यसको कुरा भयो, त्यसलाई पुरा गर्नको लागि 한국말도 잘하고 컴퓨터도 잘해야 합니다। अआया हादा। अब यसको जुन योजना थियो, प्लान थियो, त्यसलाई पुरा गर्न के गर्नुपर्ने रहेछ? के चाहिँदो रहेछ? कोरियन भाषा पनि राम्रो बोल्नुपर्ने रहेछ, कम्प्युटर पनि जानेको हुनुपर्ने रहेछ। बुझ्नुभयो?
बुझेँ सर, एकदम मजाले।
ल
बुझेँ सर, बुझेँ।